दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई विशेष जानकारी दिन गइरहेको छु। नेपाली कामदार इजरायल सरकारले माग गरिआएको छ र मिनिमम स्यालेरी भनेको 2,10,000 दिने गरी नेपाल सरकारसँग इजरायल सरकारको सम्झौता भएर विज्ञापन गरिसकेको छ। तपाईहरुले आवेदन दिन सक्नुहुन्छ भनेर माग गरिसकेको छ। यसको बारेमा सबै ए टु जेड जानकारी म आजको यस भिडियोमा तपाईहरुलाई राख्नेछु। सनलाइट टिभीमा नयाँ हुनुहुन्छ भने देशदेखि विदेशसम्मका धेरै जानकारीहरू तपाईले पाउनुहुन्छ। सब्स्क्राइब गरेर बस्न सक्नुहुन्छ। हाम्रो सनलाइट टिभी एकपटक भिजिट गर्न सक्नुहुन्छ। यसको बारेमा सबै जानकारी दिनको लागि म ल्यापटपको स्क्रिन सेयर गर्दैछु। स्क्रिनतर्फ लागौँ है त।
यहाँ चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ लेखेको छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इजरायलका, तपाईहरुलाई जुम गरेर देखाउँछु, इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन गरिएको सूचना भनेको छ। आवेदन आह्वान गरेको छ। नेपाल सरकार र इजरायल सरकारबीच भएको सम्झौता अनुसार भनेर लेखेको छ। मिति 3 महिना 11 गते यो आवेदन गरेको छ। यो पनि देखाउन गइरहेको छु। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा बच्चा, युवा तथा 65 वर्ष नाघेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको स्याहारका लागि सहायक कामदारको रूपमा कार्य गर्न तफसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस विभागको वेब पोर्टल दिएको छ। तपाईहरुलाई यहाँ वेबसाइट दिएको छ frms.dofe.gov.np मा अनलाइन आवेदन दर्ता गर्न तफसिल बमोजिमका विवरणसहित सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। माग सङ्ख्या 800, 500 मुख्य उम्मेद्वार र 300 वैकल्पिक उम्मेद्वार समेत गरेर लेखेको छ। यो मध्ये महिला 60% लान्छ भने पुरुष चाहिँ 40% लान्छ। मासिक तलब 5880 इजरायली मुद्रा हो। यो नेपालमा चाहिँ 2,10,000 भन्दा बढी हुन्छ। ओभरटाइम सुविधा इजरायलको सरकारको नियमअनुसार छ। 6 दिन काम गर्नुपर्छ, 42 दिन हो हप्तामा। इजरायलको कानुन अनुसार वार्षिक बिदा पाउनुहुन्छ। खाना सुविधा कामदार स्वयं आफैले बेहोर्नुपर्छ। बस्ने सुविधा रोजगारदाता विदेशी कामदार सम्बन्धी नियमअनुसार आवासको प्रबन्ध गर्ने र सोको खर्च कामदारले बेहोर्ने भनेको छ। कामदारले खर्च बेहोर्ने तर बस्नको लागि व्यवस्था गर्नेछ। करार अवधि सुरुमा 1 वर्ष, पछि चाहिँ थपेर 5 वर्ष हुन्छ भनेको छ। तपाईँको स्यालेरी चाहिँ 2,10,000 चाहिँ नेपाली रुपैयाँ रहेको छ अहिले। योभन्दा अलिकति माथि कस्तो कस्तो मान्छेहरूलाई लान्छ र कसरी चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ भन्ने खालको कुरा जानकारी गराउँछु। न्यूनतम आवश्यक योग्यता नेपाली नागरिकता हुनु पर्यो, 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनु पर्यो, कम्तीमा 1.5 मिटर उचाइ भनेको तपाईँको चाहिँ 1.5 मिटर भनेको 40 र 20 60 भनेपछि तपाईँको 5 फिट जति भएको हुनु पर्यो उचाइ र कम्तीमा 45 किलोग्राम तौल भएको हुनु पर्यो। कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको तथा 12 कक्षा वा सोसरको शैक्षिक योग्यता हासिल गरेको हुनु पर्यो। 12 कक्षा पास गरेको भए पनि भयो। कक्षा 10 पास गरेर अनमी सिएमए गरेको भए झनै राम्रो हुन्छ। नेपाल सरकारबाट त्यो गरेको हुनु पर्यो, कम्तीमा त्यो भइसक्यो। त्यस पछाडि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रादायिक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको भए राम्रो हुन्छ यो भनेको छ। वा भनेको छ कक्षा 12 पास गर्नुभएको सबैले पाउनुहुन्छ, केही चाहिएन तपाईँहरूलाई। प्रवेशाज्ञाका लागि प्रक्रिया प्रारम्भ गर्दा मितिमा आवेदनको पासपोर्ट म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहेको हुनुपर्छ। तपाईँको पासपोर्ट चाहिँ कहिले सकिन्छ म्याद, त्यो म्याद सकिन 3 वर्ष बाँकी रहेको हुनु पर्यो पहिला। विगतमा इजरायलमा गई कार्य नगरेको मान्छे चाहिन्छ त्यहाँ चाहिँ। त्यसपछि बाबुआमा, पति पत्नी, छोराछोरी इजरायलमा बसोबास नगरेको र कार्यरत नरहेको मान्छे हुनु पर्यो। शारीरिक रूपमा स्वास्थ्य पनि हुनु पर्यो भनेर लेखेको छ। दरखास्त दिने तरिका के के हो त तपाईँलाई मैले यो 2 नम्बरमा देखाउन गइरहेको छु। 2मा यहाँ देखाउँदैछु, यसलाई अलिकति यतापट्टि ल्याएर तपाईँहरूलाई देखाउँछु। 2 नम्बरमा चाहिँ विभागको वेब पोर्टल frms.dofe.gov.np मा उपलब्ध अनलाइन फारम भर्नुपर्छ। त्यहाँ तपाईँलाई एउटा अनलाइन फारम आउँछ, त्यो अनलाइन फारम तपाईँले चाहिँ भर्नुपर्छ। त्यो फारम भरेपछि तपाईँले चाहिँ सबै कुराहरू पाउनुहुन्छ। पहिला तपाईँ कहाँ जानु पर्यो भन्दाखेरि frms.dofe.gov.np र अनलाइन फारम भर्ने युजर म्यानुअल पोर्टलमै उपलब्ध छ, त्यहाँ देखिन्छ तपाईँलाई कसरी फर्म भर्ने भन्ने कुराहरू म देखाउँला तपाईँलाई। अनलाइन प्रणाली मार्फत दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणालीमा दर्ता भएको मोबाइल नम्बर इमेलमा सूचना पठाइनेछ। अपुग कागजात अपलोड गर्न सिस्टमबाट उम्मेदवारलाई जानकारी गराइनेछ भनेको छ। तपाईँले फर्म भरिसकेपछि तपाईँका सबै कुराहरू तपाईँको इमेलमा आउँछ, तपाईँको स्वीकृत भयो या भएन हरेक कुराहरू। उम्मेदवारले अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्रका रूपमा ब्रिटिस काउन्सिल नेपालबाट लिएको फाउन्डेसन इङ्ग्लिस टेस्टको कम्तीमा A2 लेभलको प्रमाणपत्र तोकिए बमोजिम अपलोड गर्नुपर्नेछ भनेको छ। त्यो चाहिन्छ। त्यसको लागि तपाईँलाई यहाँ दिएको छ British Council customer service number दिएको छ, यहाँ फोन हानेर तपाईँले बुझ्न सक्नुहुन्छ। +977 1-4237700 यहाँ कन्ट्याक्ट गरेर कस्तो चाहिने हो इजरायलको यो फर्म भर्न खोजेको भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ जिमेल आइडी पनि दिएको छ, एड्रेस पनि काठमाडौँ लैनचौर भनेर एड्रेस पनि दिएको छ। अब त्यसपछि उम्मेदवारले पासपोर्ट र प्रहरी चारित्रिक प्रमाणपत्र भनेको प्रहरीदेखि प्रहरी कार्यालयबाट तपाईँले चाहिँ सिफारिस गरेको हुनु पर्यो, त्यो ल्याउने। सकल प्रमाणपत्रको स्क्यान कपी गरी फारम भर्नुपर्छ भनेको छ। आवश्यक चिजहरू त्यहाँ वेबसाइटमा गएर तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ है। त्यसपछि अलिकति तल पुगेँ म चाहिँ, यसलाई हल्का जुम गरेर देखाइदिन्छु। दरखास्त स्वीकृत र छनौट गर्ने प्रक्रिया, तपाईँले फर्म भरिसक्नुभयो भने त्यहाँ गएर तपाईँले चाहिँ कहाँ कहाँ के के गर्नुपर्छ भन्दाखेरि पहिलो चरणमा स्वीकृत भएका उम्मेदवारको सूची PIBA मा जाँचबुझ नेम चेकका लागि पठाइनेछ। जाँचबुझपछि सफल भएका उम्मेदवारहरूको सूची विभागको वेबसाइटमा प्रकाशन गरिनेछ। यो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेदवारहरूले इजरायल सरकारद्वारा सूचीकरण गरिएका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिमको मेडिकल जाँच गर्नुपर्छ। यहाँ नाम आयो भने तपाईँको मेडिकल जाँच गर्नुपर्छ। मेडिकल जाँच गरिसकेपछि अनि पूर्व शर्तहरू तपाईँको हुन्छ, शर्तहरू पढ्नुपर्छ। यसलाई यो भिडियोलाई यति स्क्रिनसट गरेर राख्नुहोला, यो सबै पढ्दा धेरै लामो हुन्छ, त्यही भएर मैले यति गरेर राखेँ। यहाँ चाहिँ सुरुमा 500 जना इजरायल गइसकेपछि इजरायलको माग आधारमा थप 300 जना पठाउन सकिनेछ भनेर पनि लेखेको छ। अब योभन्दा अलिकति तल पुगेँ म। गोरखापत्रमा प्रथम पटक प्रकाशन भएको मितिले 21 दिनभित्र अनलाइन आवेदन दिन सक्नुपर्नेछ भनेको छ। तपाईँको असार 11 गते गोरखापत्रमा आएको छ। 21 दिन भनेपछि तपाईँको साउनको 1-2 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ। सेवा सुविधा सम्बन्धी शर्तहरू भनेको छ। यो राम्रो तरिकाले स्क्रिनसट गर्नुहोला या स्क्रिनसट गरेर पढ्नुहोला, भिडियो पज गरेर पढ्दा पनि हुन्छ। राम्रो तरिकाले यो सबै पढ्नुहोला यदि तपाईँ वैदेशिक रोजगारमै जान चाहनुहुन्छ भने। र खर्च शीर्षकहरू के के खर्च लाग्छ, अनुमानित खर्च रकम नेपालीमा भनेर लेखेको छ। तपाईँको चाहिँ उमेर अनुसार हैन कति स्वास्थ्य बिमा लाग्ने भयो, अदालतको आदेश अनुसार हुने गरी भनेको छ। पूर्व पसन्द अभिमुखीकरण तालिम, त्यसपछि पासपोर्ट चाहियो, तपाईँको आफ्नै पासपोर्ट बनाएको छ भने त्यो पैसा परेन। अब टोटल खर्च लाग्ने भनेको तपाईँको यो नै हो। थप जानकारीहरू सम्पर्कमा गएर राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, म यो सम्बन्धी अर्को भिडियो लिएर तपाईँहरूमाझ आउनेछु भन्दै यो सानो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।